हाम्रो देशलाई फेरि पनि प्रजातन्त्र अथवा लोकतन्त्रलाई लयमा ल्याउनका लागि, संस्थागत गर्नका लागि निर्वाचन अपरिहार्य छ र निर्वाचन सम्पन्न गर्नुपर्छ भनेर सम्माननीय राष्ट्रपतिज्यूबाट 27 गते घोषणा भएको प्रतिनिधि सभा सदस्यको निर्वाचन निर्वाचन आयोगले विभिन्न तयारीहरू गर्दै अब फागुन 21 गते भोलिको दिन बिहान 7 बजेदेखि बिहान साँझ 5 बजेसम्म मतदान कार्य सम्पन्न हुन गइरहेको छ। यसलाई थोरै अलिकति फरक शैलीले बुझ्दाखेरि निर्वाचन आयोगको भूमिकालाई अलिकति मध्यनजर गरिदिन म विशेष आग्रह गर्न चाहन्छु। सुरुकै दिनमा तपाईँहरू कतिपयलाई पनि त्यस्तो लागेको थियो होला, हाम्रो देशमा भएको यस्तो फरक परिस्थितिमा अब यो 6 महिनाभित्र, करिब करिब 6 महिनाको हामी यात्रामा थियौँ, यो 6 महिनाभित्रमा निर्वाचन कसरी सम्पन्न होला त भन्ने जिज्ञासाहरू धेरैमा त्यस्ता थिए। तर यो आजको दिन 20 गतेसम्म हामी शान्तिपूर्ण रूपमा निर्वाचनका धेरै गतिविधिहरू सम्पन्न गरेर, धेरै कार्यहरू सम्पन्न गरेर निर्वाचन आयोगले यहाँसम्म पुर्याएको छ। यसको लागि चाहिँ निर्वाचन आयोगले गरेको पहल, निर्वाचन आयोगले गरेका प्रयासहरू र तयारीको सम्पूर्ण व्यवस्थापनले गर्दाखेरि नै हामी आजसम्म यहाँसम्म आउन सफल भएका हौँ। यो कुरालाई बुझिदिन म अनुरोध गर्दछु। र अब धेरै कुरो, अब तयारीका धेरै कुराहरू भएका छन्, त धेरै कुरा तपाईँले थाहा पाउनु भएको छ। आज मात्रै पनि आयोगले केन्द्रीय सचिवालयमा पत्रकार भेटघाट आयोजना गरेर सम्पूर्ण तयारी समाप्त भइसकेको, सम्पन्न भइसकेको र अब मतदान कार्य मात्रै सुरु हुन बाँकी भन्ने किसिमको जानकारी गराइसकेको छ। भएका केही कुराहरू त्यहाँ आइसकेका छन्। र मलाई अहिले भन्न पर्ने जस्तो लागेको चाहिँ यहाँहरू मार्फत आम मतदाताहरू समक्ष भन्नुपर्ने कुरा चाहिँ वास्तवमा निर्वाचनमा आम मतदाताहरूको सहभागिता, बढीभन्दा बढी सहभागिता गराउन आवश्यक हुन्छ। यो विश्वभरि नै निर्वाचनको ट्रेन्ड हो। अब हामीले विगतका निर्वाचनहरूलाई हेर्ने हो भने करिब करिब 65%को हाराहारीमा मतदान भएको अवस्था देखिन्छ। गत 79को इलेक्सन त 62% समथिङ मात्रै छ, तर त्योभन्दा बढी मतदाताहरूको सहभागितालाई सुनिश्चितता गर्नका लागि आयोगले धेरै किसिमका तयारीहरू गरेको छ। सँगसँगै अर्को पनि एउटा पक्ष छ, मतपत्र बदर हुने पनि बढी चाहिँ सङ्ख्यामा मतपत्रहरू बदर भएका छन् भन्ने हामीले गुनासोहरू सुनेका छौँ। त्यसलाई पनि यो पटक चाहिँ मतपत्र बदर हुने सङ्ख्यालाई न्यूनीकरण गर्नका लागि आयोगले मतदाता शिक्षा कार्यक्रमलाई पनि अलिक प्रभावकारी रूपमा गाउँ स्तरसम्म, वडा वडा स्तरसम्म सञ्चालन गरेको थियो। यी दुईटा कुराहरूलाई मध्यनजर राख्दै भोलिको मतदान कार्यमा मतदाताले के गर्न उपयुक्त हुन्छ त्यो कुरालाई म थोरै यहाँहरू मार्फत आम मतदाता समक्ष राख्न चाहन्छु। सबैभन्दा पहिले मतदाता नामावलीमा आफ्नो नाम यकिन गर्न जरुरी हुन्छ। अब थाहा छ, हेरिरहनु भएको छ भने त्यो पनि आवश्यक परेन। मतदाता नामावलीमा नाम भइसकेका व्यक्तिहरूले आफ्नो मतदान केन्द्र कहाँनिर छ, कुन मतदान केन्द्रमा म मतदान गर्न जाने हो भन्ने कुरा सजिलै थाहा पाउन सकिन्छ। निर्वाचन आयोगको वेबसाइटबाट पनि थाहा पाउन सकिन्छ, नागरिक एपबाट पनि थाहा पाउँछ। त्यो कुरा यकिन गरिसकेपछि मतदान केन्द्रमा जाँदाखेरि आफूले एउटा मतदाताले के कस्ता कागजातहरू बोकेर जानुपर्छ, आफ्नो कस्तो परिचय खुल्ने कागजात लिएर जानुपर्छ भन्ने कुरामा पनि जानकारी हुन जरुरी छ। आयोगले यस विषयमा निर्णय गरेर मतदाता परिचय पत्र, त्यो छैन भने नागरिकता प्रमाणपत्र, त्यो पनि उपलब्ध हुन सक्दैन भने राष्ट्रिय परिचय पत्र, त्यो उपलब्ध हुन सक्दैन भने राहदानी प्रमाणपत्र, त्यो पनि छैन भने सवारी चालक अनुमति पत्र र जग्गाधनी प्रमाण पूर्जा भन्छौँ हामी, लाल पूर्जा भन्छौँ, यी यस्ता कागजातहरू बोकेर जानुपर्छ। यीमध्ये कुनै एउटा, सबै बोक्नु परेन, कुनै एउटा आफ्नो परिचय खुल्ने कागजात लिएर चाहिँ जानुपर्छ। त्यो मतदाताको परिचय हुनका लागि जरुरी कागजात हो। यति भइसकेपछि मतदान केन्द्रमा पुगेका मतदाता नअल्मलिकन त्यहाँ मतदानको सम्पूर्ण व्यवस्थापन भइसकेको छ। सबै मतदान केन्द्रहरूमा 23,112वटा मतदान केन्द्र छन् हाम्रा। ती सबै मतदान केन्द्रहरूमा मतदान कर्मचारीहरू पुगिसक्नु भएको छ। मतदान अधिकृत, सहायक मतदान अधिकृत लगायतका कर्मचारीको टिमै पुगिसकेको छ। उहाँहरूले आजसम्ममा मतदान केन्द्र निर्माण गरिसक्नुहुन्छ, अरू सबै कामहरू गरिसक्नु भएको छ। हामीलाई त्यही रिपोर्टिङ भइरहेको छ। त्यहाँ चाहिँ मतदान केन्द्रको लेआउटमा एकातिर महिलाको लाइन हुन्छ, अर्कातिर पुरुषको लाइन राखिएको हुन्छ। यति क्रम सङ्ख्यादेखि यति क्रम सङ्ख्यासँग मतदाताको लाइन यहाँ बस्ने भनेर लेखिएको हुन्छ। यी कुराहरूलाई याद गरेर अथवा स्वयंसेवकहरू पनि मतदान केन्द्रमा हुनुहुन्छ, उहाँहरूलाई सोधेर पनि आफ्नो लाइन चाहिँ कुन ठाउँमा हो भन्ने थाहा पाइयो भने त्यो पनि सजिलो हुन्छ।
लाइनमा बसेर भित्र गएपछि निर्वाचनका मतदान कर्मचारी हुनुहुन्छ, त्योभन्दा पछाडिको रोमा यो उम्मेदवारका प्रतिनिधिहरू बस्नुहुन्छ। त्यस पछाडि आफ्नो मतदाता नामावली चेक जाँच भइसके पछाडि नङमा र यो मासुमा पर्ने गरी चाहिँ चिन्ह लगाइदिनुहुन्छ। चिन्ह लगाइसके पछाडि तपाईँले पहिलो मतपत्र पाउनुहुन्छ। त्यो पहिलो मतपत्र भनेको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीको मतपत्र हो। हामी दुईटा निर्वाचन प्रणालीबाट यो निर्वाचन सम्पन्न गरेर गइरहेका छौँ। पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीको मतपत्र सेतो कागजमा रातो मसीले निर्वाचन चिन्हहरू छापिएका हुन्छन्। त्यो मतपत्रमा चाहिँ उम्मेदवारहरू मात्रै, स्वतन्त्र उम्मेदवार अथवा राजनीतिक दलहरूका उम्मेदवारहरूको मात्रै निर्वाचन चिन्ह हुन्छ। ती चिन्हहरूमध्ये आफूलाई मन परेको, आफूले कुनमा मतदान गर्ने यकिन गरिएको छ त्यो चिन्ह खोजेर हेरेर त्यसमा भएको कोठा, चिन्ह भएको एउटा कोठा हुन्छ, त्यो कोठाभित्र मात्रै पर्ने गरी मत सङ्केत गर्नुपर्छ। तपाईँ मत सङ्केत गर्नका लागि अर्को एउटा गोप्य कक्ष बनाइएको हुन्छ, छेकाबारा भन्छौँ हामी। छेकाबाराले छेकिएको एउटा गोप्य कक्ष हुन्छ। त्यो गोप्य कक्षमा गएर बाहिरपट्टि राखिएको स्वस्तिक छापलाई धेरै पटक पनि थिचिरहने होइन त्यो छापदानीमा, त्यसले गर्दा मसी धेरै लागेर तपाईँको चाहिँ मतपत्रमा लतबदिन सक्छ। एउटा ख्याल गर्नुपर्ने कुरा, एकचोटि तपाईँले मतपत्र पाइसके पछाडि मेरो बिग्रियो मलाई अर्को दिनुहोस् न भनेर भन्न पाइँदैन, त्यो एकैपटक मात्रै पाइन्छ। त्यसले गर्दाखेरि एकदमै ख्याल गरेर बिस्तारै ठिक्क मसी चोबेर त्यो स्वस्तिक छापलाई मतपत्रको छेउमा लगेर आफूलाई मन परेको चिन्हको कोठाभित्र पर्ने गरी मत सङ्केत गर्नुपर्छ अथवा छाप लगाउनुपर्छ। स्वस्तिक छाप मात्रै लाउनुपर्छ, औँठा छाप लगाएर हुँदैन। कोठाभन्दा बाहिर छाप लाउनु भएन, अथवा कोठा दुईटा कोठाको बिचमा म लाउँछु भन्न भएन। दुई तिनजनाले मलाई भनिरहनु भएको छ ती दुइटैलाई म दिन्छु पनि भन्नु भएन। एउटा चिन्हमा मात्रै छाप लगाउनुपर्छ। धेरै चिन्हमा, दुई वा दुईभन्दा बढी चिन्हमा, एकभन्दा बढी चिन्हमा छाप लगाइयो भने त्यो मत बदर हुन्छ। त्यसले गर्दा यी सामान्य कुराहरू। अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ तल मतपत्रको तल मतदान अधिकृतको दस्तखत भनेर लेखिएको हुन्छ। कहिलेकाहीँ त्यो दस्तखत नभएको पनि मतपत्र पर्न सक्छ। मतदाताले पनि आफै पनि दस्तखत चाहिँ छ कि छैन भनेर हेरेर यकिन भएर मात्रै गोप्य कक्षमा गएर मतदान गर्नुपर्छ। यो पहिलो मतपत्रमा मतदान गरिसकेपछि यसलाई पट्याउने पनि एउटा तरिका छ। यहाँहरूले देख्नु पनि भएको होला, हामीले कतिपय एजुकेसनल हाम्रा सामग्रीहरूमा राखेका छौँ, जहाँ चाहिँ तपाईँले सङ्केत गर्नुहुन्छ मसीले, त्यो सङ्केत गरेको भन्दा ठिक तलतिरपट्टि यो पछाडिपट्टिको भागलाई यसरी लगेर यसरी पट्याउनुपर्छ, ताकि पछाडिपट्टिको यो सेतो भागमा यो मसी लदबदिहाल्यो भने पनि त्यो मसी यतापट्टि लागोस्, अरू चिन्हमा नलागोस्। यसरी यसरी पट्याएर अनि मतपेटिका, पहिलो मतपेटिका जसलाई 1 नम्बर लेखिएको हुन्छ त्यो मतपेटिकामा खसालिसके पछाडि तपाईँको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीको मतदान कार्य समाप्त हुन्छ। त्यस पछाडि तपाईँलाई दोस्रो मतपत्र दिइन्छ, त्यो भनेको राजनीतिक दललाई मतदान गर्ने मतपत्र हो, समानुपातिक निर्वाचन प्रणालीको। समानुपातिक निर्वाचन प्रणालीमा राजनीतिक दलहरूका मात्रै चिन्ह हुन्छ, त्यहाँ पनि यही तरिकाले मत सङ्केत गरेर तपाईँले मतपेटिकामा खसाल्नुपर्ने हुन्छ। यसले गर्दा यी यति कुराहरूमा अलिकति थोरै जानकारी भयो भने आफूले गरेको मत सदर हुन्छ, बदर हुँदैन। अहिले यत्रो दुःख गरेर तपाईँ मतदाता नामावलीमा नाम लेखाउनैदेखि मतदान केन्द्रमा गएर लाइन लागेर मतदान गर्ने सम्मका दुःख गरेर मतदान गरेको कार्य चाहिँ सफल भएन भने त्यो अर्थपूर्ण हुँदैन। त्यसले एउटा राम्रो व्यक्ति निर्वाचित भइरहेको छ भने निर्वाचन हुनलाई पनि असर गर्न सक्छ। त्यसले गर्दा धेरैभन्दा धेरै मतपत्र बदर भएको अवस्थाबाट घटाएर यसलाई चाहिँ न्यून बनाउनु पर्ने निर्वाचन आयोगको चुनौती छ। त्यसलाई चाहिँ पुरा गरिदिनका लागि सम्पूर्ण मतदाताहरूमा म यहाँहरू मार्फत चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु र सबै मतदाताहरूलाई सबै सुरक्षा व्यवस्थाहरू चुस्त दुरुस्त रूपमा छन् र आफ्नो आफ्नो मतदान केन्द्रमा गएर मतदान गर्नका लागि एकदम सहज वातावरण छ। केही अशक्त मतदाताहरू जसले चाहिँ आफ्नो आफै मतदान गर्न सक्नुहुन्न, उहाँहरूको लागि पनि व्यवस्थापन मतदान केन्द्रमै गरिएको छ। उहाँहरू वृद्ध वृद्धा, रोगी बिरामी, गर्भवती महिला, यस्ता व्यक्तिहरूले, यस्ता प्रकृतिका मतदाताहरूलाई लाइनै नलागिकन विशेष अवस्थामै मतदान गर्ने व्यवस्थापन मतदान केन्द्रमै मिलाइएको हुन्छ। त्यसले गर्दा यी कुराहरूलाई मध्यनजर राखेर सबै मतदाताहरूले अब मतदान कार्यमा सहभागी भइदिनका लागि निर्वाचन आयोगले विगतदेखि नै अनुरोध गर्दै आएको छ र आज भोलिको मतदान कार्यमा सबै मतदाताहरू सहभागी भइदिनका लागि म निर्वाचन आयोगको तर्फबाट विशेष आग्रह गर्न चाहन्छु।